हेलो गाइस, आज चाहिँ म मेरो भाइलाई लगेर हस्पिटलतिर जान लाग्छु गाइस। भाइ चाहिँ अलि बिरामी भएको थियो, त्यही भएर भाइलाई लगेर जान लाग्छु। ल हेर्नुहोस्, मेरो बुवाले चाहिँ ऊ आफ्नो देव हाम्रो इष्टकुल देवताको टिका राखिराख्नु भएको छन्। ल हेर्नुहोस् गाइस। गाइस हामीहरू चाहिँ बनबासा पुगिसकेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो बनबासा बजार हो। अब हामीहरू चाहिँ खटीमा जानको लागि चाहिँ अब म्याजिकको प्रतीक्षामा छौँ। म्याजिकहरू पनि लागिरहेछन् गाइस। ल हेर्नुहोस् म्याजिकहरू, यो चाहिँ खटीमा जाने म्याजिकहरू हो। ऊ भाइ यहाँ उभिरहेछ, भाइ बिरामी भएको छ गाइस। मेरो चाहिँ यो बनबासाको पाट्ने चौराइ हो गाइस। यो चाहिँ उतापट्टि चाहिँ यो टनकपुर जाने रोड हो। यो भनेको चाहिँ हाम्रो खटीमाको लागि जाने रुट हो। यो बाटोबाट चाहिँ खटीमा गइन्छ गाइस। यो बाटोबाट चाहिँ टनकपुर गइन्छ। त्यही भएर हामीहरू चाहिँ अब खटीमाको लागि म्याजिकको वेटमा छौँ गाइस। भाइले चाहिँ के नास्ता गरौँ भनिरहेछ, त्यही भएर चाहिँ हामीहरू नास्ता खानको लागि जान लाग्छौँ गाइस। ल हेर्नुहोस्। ल गाइस, हामीहरू चाहिँ यहाँ ब्रेड खानको लागि आएको थियौँ। ल हेर्नुहोस्, हाम्रो चाहिँ चाय पराठा, पुडी सब्जी, आलु पकौडा सबै भनेको छ यहाँ चाहिँ। यो ठेलामा चाहिँ हामीहरू चाहिँ अब केही ब्रेडहरू अब इन्डियामा राम्रो बनाउँछ नि त गाइस, त्यही भएर हामीहरू ब्रेड खानको लागि आएको छौँ यहाँ। ऊ भाइले चाहिँ ब्रेड अब भाइलाई चाहिँ दिइसकेको छ। ल हेर्नुहोस्, ऊ भाइले चाहिँ खान सुरु गरिसकेको छ गाइस। ल हेर्नुहोस्, ऊ मलाई पनि दिइसक्यो। यो ब्रेड हो, यसको चाहिँ 10 रुपियाँ पर्ने रहेछ गाइस। ल गाइस, हामीहरू चाहिँ अब खटीमाको लागि चाहिँ हिँडिसकेका छौँ। ल हेर्नुहोस्, यो म्याजिकमा बसेका छौँ अहिले चाहिँ। ल हेर्नुहोस् गाइस, ऊ हाम्रो अङ्कलले ड्राइभिङ गरिराख्नु भएको छ गाइस। Thank you uncle. Guys हामीहरू चाहिँ यहाँ खटीमा पुगिसकेका छौँ। ल हेर्नुहोस्, यो चाहिँ खटीमा बजार हो। ऊ हेर्नुहोस् गाइस, भाइलाई हस्पिटल लिएर आएको छु म चाहिँ। ऊ हेर्नुहोस्, प्रयास हस्पिटल छ। हामीहरू चाहिँ अब यसमा बढी लुटमार बढी हुन्छ भनिरहेछन् प्रयासमा चाहिँ, त्यही भएर हामीहरू चाहिँ स्वास्तिक हस्पिटलमा जान लाग्छौँ गाइस। स्वास्तिक हस्पिटल अलि अगाडि रहेछ, अब स्वास्तिकमा जान लाग्छौँ हामीहरू चाहिँ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ, अब यो चाहिँ स्वास्तिक हस्पिटल जाने बाटो हो गाइस। ल गाइस, हामीहरू चाहिँ स्वास्तिक हस्पिटलमा पुगिसकेका छौँ। अहिले चाहिँ बाहिर छौँ हामीहरू चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ स्वास्तिक हस्पिटल हो गाइस। ओ हेर्नुहोस्, रेलवे स्टेसन नजिकको रहेछ चाहिँ, यतापट्टि चाहिँ रेलवे स्टेसन। यो चाहिँ ऊ स्वास्तिक हस्पिटल, कति ठुलो हस्पिटल छ हेर्नुहोस् गाइस। हेर्नुहोस् गाइस, हामीहरू चाहिँ यहाँ पुगिसकेका छौँ। ओ भाइ यसरी बसिरहेको छ गाइस मेरो। ल हेर्नुहोस्, ओ यतिजनाको भिडभाड हुन्छ। यो चाहिँ हाम्रो स्वास्तिक हस्पिटल। हाम्रो सम्पूर्ण नेपालीहरू चाहिँ यहाँ आउँछन् गाइस। ल हेर्नुहोस्, भाइ चाहिँ यसरी बसिरहेछ। आज चाहिँ हामी भाइको चेकअपको लागि आएको थियौँ यहाँ चाहिँ। अब एकछिनमा 15 नम्बरमा पालो छ गाइस, 15 नम्बर पछि अब पालो आउँछ भनेको छ। यो चाहिँ 4 नम्बर केबिनमा चाहिँ अब आराधना सिंह भन्ने डाक्टर साहब हुनुहुँदो रहेछ। अब हाम्रो चाहिँ एकछिनमा पालो आउँछ। हामीहरू चाहिँ यहाँ वेटिङमा छौँ गाइस। 15 मिनट भइसकेको छ हामीहरूलाई यहाँ बस्दा बस्दा। अब त्यही हो, 1-1.5 घन्टापछि पालो आउँछ भनेको छ। अब हेरौँ अब डाक्टर साहबले के भन्नुहुन्छ गाइस। ल गाइस, भाइको चाहिँ पालो आइसकेको छ। ल हेर्नुहोस् तपाईँहरू, ओ यो भाइको पालो आइसकेको छ गाइस। भाइभित्र जान लाग्छ, म पनि जान लाग्छु गाइस।
गाइस हामीहरू चाहिँ यहाँबाट आइसकेका छौँ। अब डाक्टर साहबले चेक गर्नुभएको थियो भाइलाई, यो रिपोर्ट दिनुभएको छ, यो लेख्नु भएको छ आनन्दमा जानु भनेर। अब आनन्द हस्पिटलमा गएर चाहिँ हामीहरू यो चेकअप गराउँछौँ गाइस। अब के समस्या रहेछ गाइस, एकदमै तनाव भइसकेको छ। अब इन्डियातिरको बारेमा त्यति अनुभव पनि छैन। आज फर्स्ट टाइम हस्पिटलतिर आएको थियौँ र हेरौँ अब एकदमै नेपाल जस्तै हुँदो रहेछ, त्यस्तो केही अप्ठ्यारो हुँदैन यहाँ चाहिँ। त्यही हो, अब हिन्दी बोल्न नआएपछि चाहिँ अलि समस्या हुन्छ गाइस। भाषाको चाहिँ अलि बढी भाषामा चाहिँ अलि फोकस गर्नुपर्ने रहेछ, त्यही हो। अब अरू केही छैन, हाम्रो नेपाल जस्तै हो सेम, हो कि नै भाइ?
हो, त्यस्तो केही छैन।
त्यस्तो केही अप्ठ्यारो छ र? ल भन्नुभएको छ, अब सितारगञ्ज रोडमा भनेको छ। अब हामीहरू अब अटोमा किन जाने, त्यही भएर हिँडेर जान लाग्छौँ गाइस। अब आनन्द हस्पिटलमा जान्छौँ हामीहरू एकछिन। अब आनन्द हस्पिटलले चाहिँ के रिपोर्ट दिन्छ, कस्तो खाले रिपोर्ट दिन्छ, त्यो अब हजुरहरूलाई म जानकारी गराउनेछु।